Otish.com. Learn anywhere, anytime.
हामी एकदमै छलफल गर्दै छलफल गर्दै अगाडि बढ्छौँ। हामी यही दिन कोर्स भ्याउने भनेर जाँदैनौँ। हामी जुन टपिक्सहरू पढ्छौँ हरेक दिन आइक्यूको सेसनमा है, हामी त्यहाँ के गर्छौँ भन्दा बोल्न मिल्छ है हजुरहरू, देखिएको छ स्पष्ट के छ? बोल्न मिल्छ है?
नमस्कार सर, क्लियर छ।
मजाले देख्नुभएको छ?
हजुर, क्लियर छ।
राख्न मिल्ने हो कि?
आज त्यस्तै त्यस्तै भयो सर, हिजो अस्ति चाहिँ आफ्नै नामबाट आएको थियो।
ल ठिक छ है। सकभर हजुरहरूले यो जस्तो 1 2 3 4 5 6 राख्नुभएको छ, अब आफ्नै नम्बर
होइन, हिजो नोट कसरी पाउन सकिन्छ?
नोट त हुँदैन, भिडियो आउँछ हजुरलाई एपमा है। ल
हेलो हेलो, नमस्कार सर।
ए सर, म आज पहिलोचोटि जोइन भएको।
ए हस् हस्, ल म हजुरहरूलाई एउटा कुरा भन्न मन लाग्यो सुरुमा। तपाईँले वाट्सएपको म एउटा नम्बर दिन्छु है, वाट्सएपको तपाईँले वाट्सएप चलाउनुहुन्छ भने यो नम्बरमा पठाए नै हुन्छ, यो मेरो नम्बर हो। यदि क्वेसन आएन भने यसमा पठाइदिनु, नभए मैले अर्को दिएको थिएँ, नभए यसमा जुन पठाइदिनुहुन्छ म दुइटै चलाउँछु। 98511 है, 98511 35716 को तपाईँहरूले यसको क्वेसनहरू आएन भने वाट्सएप गरिदिनु होला, हुन्छ? त्यति मैले हेल्प गर्छु कि हजुरहरूलाई, हुन्छ?
सर, हिजो क्लास पढाउनु भएको भिडियो हाल्नु भएको छ कि छैन?
यस्तो हुन्छ ल, त्यो भिडियो चाहिँ मेरो के हुन्छ भन्दा मैले यहीँ काठमाडौँबाटै मैले तपाईँहरूको पढाउने हो, त्यो कुराहरू चाहिँ मलाई थाहा हुँदैन, म्यानेजमेन्टको सरहरूलाई थाहा हुन्छ होइन। जस्तो क्लास भइसके पछाडि कहिलेकाहीँ
इक्जामहरू हुन्न त हाम्रो अनलाइन इक्जाम?
हजुर,
त्यो मैले हिजो क्लास लिन पाइनँ कि सर, अनि लगाइदिनु भएको छ कि छैन त्यो पनि हेर्न भ्याएको छैन कि, अनि त्यही भएर हजुरलाई सोधेको।
अनि भएन भने त्यहाँ टेक्निसियन सरलाई फोन गर्नु। अब हामी टपिक स्टार्ट गर्नुपर्छ ल म्याम।
ए हस् हस् हुन्छ।
ल हामी मिसिङ नम्बरकै कुराहरू पढ्दै थियौँ होइन, हिजो हामीले एनोलोजी पढ्यौँ होइन। अब चाहिँ आज हामी त्यस्तै एनोलोजीमा पार्ट 2 पढाउँछु पहिला म सुरुमा। अब हामी पहिला पार्ट 2 हेर्छौँ है त, त्यसकै पार्ट 2 एनोलोजीको पार्ट 2 है। पार्ट 2 को यसलाई यस्तो गरौँ, पहिला क्लासिफिकेसनबाट जाउँ, तपाईँहरू फेरि कन्फ्युजन होला। सेम त सेमै हो, एनोलोजीलाई क्लासिफिकेसनमा बनाएको मैले पार्ट 2 बनाएको थिएँ नि त। क्लासिफिकेसन यो भनेको चाहिँ समूहमा नमिल्ने कुन हो है, समूहमा नमिल्ने कुन हो। तपाईँले हिजो राम्रोसँग देखेको छ कि आज राम्रोसँग देखेको छ?
आज क्लियर छ सर, बोल्दाखेरि त्यो
सर अनलाइन इक्जाम हुने भने किन हुन्न के?
म भनिदिन्छु ल है, म भनिदिन्छु।
धेरै पढिसक्यौँ हामीले।
हजुर हजुर,
स्क्रिन पनि ठिक छ सर, क्लियर छ, मिनिमाइज भएको छैन बोल्दाखेरि।
हो ल, समूहमा नमिल्ने कुन हो है त। त्यो सकभर तपाईँहरूले नाम राख्नु न ल, त्यो 1 2 3 4 5 6 त्यो डेल स्यामसङ आएको नाम चेन्ज गर्नु न त्यहाँबाट ल, को बोलेर थाहा हुन्न कि त्यस पछाडि आवाज चाहिँ चिनेको चिनेको जस्तो हुन्छ, त्यही चेन्ज गर्नु त, नभए त्यहीँनिर गर्न मिल्छ नि। समूहमा नमिल्ने कुन हो, एउटालाई आउट गर्नुहोस्। देखेको छ?
देखेको छ सर।
क्लियर छ सर।
ल, आठवटा पहिला सल्भ गरौँ। समूहमा नमिल्ने कुन हो? देखेको छ नि होइन? ल बोल्नुहोस् त।
भयो सर।
मैले भनौँ?
हुन्छ सर।
यो 6 8 10 12 मा कुन मिल्दैन भन्दा यो सबै जोड संख्या हो। यहाँसम्म त केही कन्फ्युज छैन। 6 पनि जोड, 8 पनि जोड, 10 जोड, 12 जोड। अब यसमा सबै जोड भएपछि आउट गर्न यो 8 भनेको त 2 को क्युब हो भने अरू क्युब नम्बर हो त होइन, भनेपछि यसमा 8 मिलेन समूहमा। क्लियर? बोलौँ है, बोलौँ एकछिन, त्यो बोल्ने बेला छलफल गरौँ के।
क्लियरै भयो सर त्यो त।
क्लियर।
हजुर सर।
11 13 15 17।
15।
11, एकछिन मलाई बोलाइदिनु ल। 11 पनि प्राइम नम्बर। प्राइम नम्बर भनेको चाहिँ के हो त भन्दा प्राइम नम्बर भनेको 1 र आफूले मात्र
डिभिजिबल
जाने सङ्ख्यालाई प्राइम नम्बर भनिन्छ है। ल 50 11 13 17 समूहमा नमिल्ने चाहिँ कुन हो त भन्दा 15 मिल्दैन, 15 त भाग जान्छ। 50 100 150 200 100 100 स्क्वायर नम्बर अरू होइन, अरू प्राइम नम्बर यो 21 प्राइम नम्बर होइन, 3 7 21 भाग गयो। ल 1 2 3 4 मा कुनै कन्फ्युज छ ल भन्नुहोस्।
छैन सर।
एकदमै बुझ्छ सर। 200 300।
सर त्यो 3 नम्बरमा 50 अनि 100 र 200 त्यो डबल हुँदै गएको छ अनि 150लाई छोड्न मिल्दैन?
होइन, त्यस्तो होइन।
त्यो बेला त 150 पनि 300 हुनु पर्यो त।
50को डबल 100, 100को डबल 200।
होइन, यो सिक्वेन्स होइन है, यो सिक्वेन्स होइन, सेपरेट सेपरेट नम्बर हेर्न सिकायो यसमा, छुट्टै छुट्टै नम्बरमा। यसमा 400, यो 20 को स्क्वायर। ल हेर्नुहोस्, यो 6 को क्युब, 12 को क्युब, 10 को क्युब, यो 32 को स्क्वायर, यो स्क्वायर भएर आउट भयो। ट्याक ट्याक। 11 को स्क्वायर, 13 को स्क्वायर, 15 को स्क्वायर, 17 को स्क्वायर, प्राइम नम्बरको स्क्वायर, प्राइम नम्बरको स्क्वायर, यो प्राइम नम्बरको स्क्वायर होइन, 15 प्राइम हो त होइन। ल 5 6 7 मा कुनै भन्नुपर्ने छ ल भन्नुहोस्।
सर 6 मा के भन्नुभयो मैले अलिकति बुझिनँ, मतलब अरू ए क्युब रहेछ।
क्युब, 6 को क्युब, 12 को क्युब, 10 को क्युब, यो क्युब हो त होइन, यो त स्क्वायर हो। 1024 भनेको त 32 को स्क्वायर हो, बुझ्नुभयो?
ल्यापटपको चार्ज सकिन्छ।
यहाँसम्म ठिक छ, पर्फेक्ट छ?
एकचोटि 5 नम्बरको
यति धेरै 32 सम्मको स्क्वायर क्युब कसरी थाहा पाउने के सर? आउँछ है।
हो नि।
तपाईँलाई त्यो थाहा हुनै पर्यो नि। यो 6 को क्युब, यो 12 को क्युब, 10 को क्युब भनेपछि रिमेनिङ यो होइन, यतिकै आउट भयो त।
सर एक फेरि 7 नम्बरको भनिदिनु न।
यो 11 को स्क्वायर भनेको 121 होइन, 13 को स्क्वायर भनेको 169, 15 को स्क्वायर भनेको 225, 17 को स्क्वायर भनेको 289। हजुरको यो 11 13 17 त प्राइम नम्बर हो, तर 15 प्राइम नम्बर हो त मिस? होइन नि त, बुझ्नुभयो?
हजुर बुझेँ सर।
सर 2 र 3 को बुझेन।
2 र 3 को बुझेन, अब बुझ्यो? 2 र 3 भने कुन चाहिँ बुझ्नु भएन भन्नु त?
सर 8 नम्बरको नि।
8 नम्बरको त मैले भन्न बाँकी नै छ। यो 3 को क्युब, 4 को क्युब, यो 5 को क्युब, यो 6 को क्युब, यो 64 यस्तो नम्बर हो कि यो 4 को क्युब पनि हो, 8 को स्क्वायर पनि हो। भनेपछि अब कुन मिलेन त भन्दा यसमा 64 मिलेन। कुन भनौँ साथीहरू ल भन्नुहोस् त।
5 नम्बरको सर भनिदिनु एकचोटि।
5 नम्बरको।
हजुर सर।
यो 200 300 400 500 भनेको 400 भनेको 20 को स्क्वायर हो, अरू बिचको स्क्वायर होइन। क्लियर?
Clear sir.
Sir, 8 64 किन मिलेन सर? 4
हजुर, 8को 27, 64, 125, यो पनि क्युब क्युब क्युब, तिनटै क्युब भएपछि यो स्क्वायर मान्न पाइयो नि त, यसलाई क्युबै मान्ने हो भने त आउट गर्न मिलेन, सबै क्युब भयो। बुझ्नुभयो?
हजुर सर, बुझ्यो।
ल साथीहरू, सबैजनाले क्लियरली बुझ्नु भएको छ कि छैन?
क्लियर छ सर।
सर, 3 नम्बरको भन्दैछु न एकचोटि।
50, 100, 150, 200। यो 50, 100, 150, 200 भनेको चाहिँ 100 भनेको स्क्वायर नम्बर हो, अरू स्क्वायर नम्बर होइन। बुझ्नुभयो?
हजुर, बुझ्यो सर।
हजुर सर।
ल 9, 10, 11, 12, 13 यो गर्नु पर्यो है। समूहमा नमिल्ने कुन हो है? ल यो छवटालाई सल्भ गर्नुहोस् अनि हामी नेक्स्ट स्टेपको हेर्छौँ फेरि है। हुन्छ? खै ल बोल्नु त बोल्नु हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
हुन्छ सर।
साथीहरू भयो? मैले भनौँ
भयो सर।
ल अब आफूले गरेको कतिवटा राइट भयो, कतिवटा रङ भयो, अब हेरौँ है त। यो 14वटा प्रश्न एकदमै इम्पोर्टेन्ट छ। म हजुरहरूलाई सानो टपिक्स भए पनि यसको 20वटा जति म प्रश्नहरू हजुरहरूलाई मैले यहाँ सल्भ गराउँछु। हजुरहरूले राम्ररी यहाँ ध्यान दिनु पर्यो। पहिला सुरुमा चाहिँ यहाँ हेर्नुहोस् त, यो 2 इन्टु 8, 2 8 कति? 16।
नौको चाहिँ 64 28 हुँदैन सर।
एकछिन एकछिन है। 4 चौको 16, 5 8 40, 6 8 48 हुनुपर्ने ठाउँमा 42 हुँदैन। त्यसैले रङ कुन भइदियो त भन्दा यो लास्टको रङ भइदियो। ठिक छ? पर्फेक्ट।
फेरि एकचोटि सर।
हो सर।
हेर्नुहोस् है,
यस सर, 10 नम्बरको चाहिँ थर्ड अप्सन हुँदैन।
मलाई भन्न दिनु क्या, तपाईँहरू एन्सर नभन्नु, तपाईँहरू नबुझेका कुरा मात्रै सोध्नु क्या, फेरि बढी हल्ला हुन्छ। 2 इन्टु 8, 2 8 कति? 16। 4 इन्टु 4, 4 चौको 16, 5 8 कति? 40, 6 8 48 हुनुपर्ने ठाउँमा 42 भइदियो। पहिलो सङ्ख्या र अन्तिमको सङ्ख्या गुणान गरेर बिचमा बनेको हो, तर लास्टको बिचमा बनेको छैन। क्लियर? ल भन्नुहोस्।
क्लियर भयो सर।
अब
सर, त्यो अघिको 1 नम्बरको क्वेसनमा नि
हजुर।
त्यो टोटल नम्बर गर्दाखेरि सबैको बिजोड सङ्ख्या आउँछ, अनि त्यो लास्टको चाहिँ जोरबाट त्यसरी गर्न मिल्छ मिल्दैन त्यो लजिक चाहिँ?
हेर्नुहोस् है, कस्तो कस्तो रे?
अब 2 + 1 + 6 + 8 गर्दाखेरि 17 आयो होइन?
त्यस्तो होइन, त्यस्तो होइन है। पहिला मल्टिप्लाई के हेर्नुपर्छ? 2 इन्टु 3, 2 3 6, 4 1 4 होइन, 2 छक्का 12 हुनुपर्ने यो 8 भइदियो रङ, 2 दुना 4। यो चाहिँ पहिलो र दोस्रो सङ्ख्या गुणान गर्दा पछाडिको बन्यो। कहिलेकाहीँ जोडेर बन्छ, कहिलेकाहीँ घटाएर बन्छ, कहिलेकाहीँ मल्टिप्लाई गरेर बन्छ। बुझ्नुभयो?
सर डिभाइड गरेर नि।
उही त हो नि, छलाई त्यही त्यो भन्नु र यसलाई यसलाई डिभाइड गर्नु र यो दुईटा मल्टिप्लाई गरेर यो गर्ने भन्नु कुरो एउटै त हो नि है, केही कन्फ्युज छैन। ल यसमा हेरौँ, सबै 0 0 छ, जोर जोर छ, स्क्वायर नै होइन, क्युब नै होइन। अब त्यस्तोमा चाहिँ जोड्ने 7 प्लस 3 प्लस 0 कति 10, 1 प्लस 9 प्लस 0 कति 10, 8 प्लस 2 प्लस 0 कति 10, 2 प्लस 7 प्लस 0 भनेको कति आइदियो 9। यसलाई जोड्दा 10 10 10, यो जोड्दा कति आयो 9। यो रङ कुन आइदियो त भन्दा 9 आइदियो। ठिक छ?
ठिक छ सर।
ल केही कन्फ्युज छ यहाँसम्म?
क्लियर भयो सर।
अब यो 98 41 यो बिजोर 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 यो मात्रै जोर, फेरि यो एनसेलको नम्बर भनेर भन्नु होला, त्यस्तो होइन है, जोर बिजोर लाउने हो। हामीलाई एनसेल प्रिपेड पोस्टपेड भनेर नम्बर थाहा सोध्दैन, यसमा हामीले नम्बर सिस्टमबाट चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् है, यो 98 41 पछाडिको 1 बिजोर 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 यो 8 भएपछि के भयो जोर भयो। ल यो 3 को क्युब 27, 4 को क्युब 64, 5 को क्युब 125, 6 को क्युब 216 हुनुपर्ने ठाउँमा 334 छ। यो नै के हो त भन्दा रङ हो। यो भनेको 13 को क्युब, 11 को क्युब, 20 को क्युब, 32 को स्क्वायर फेरि आयो। सबै क्युब भएपछि यो के हो त भन्दा स्क्वायर हो। ल 14 नम्बरसम्म केही सोध्न मन लाग्छ ल भन्नुहोस्।
सर 13 को एक फेरि भनिदिनु न।
कस्तो 13 को? 13 को चाहिँ के हो त भन्दा यो 3, 3 को 27, 4 को 64, 3 को क्युब 27, 4 को 64, 5 को 125, 6 को 216 हुनुपर्ने ठाउँमा 334 भइदियो। त्यो नै के भइदियो त भन्दा रङ भइदियो। ल के कन्फ्युज छ ल भन्नुहोस्।
12 को पनि भनिदिनु न सर एकचोटि।
कतिको?
12 को।
12 को यो बिजोर, यो बिजोर बिजोर बिजोर, यो के हो त जोर। एन्सर के आयो जोर भएको।
10 नम्बरको चाहिँ दोस्रोको त मिलेन त सर।
कति नम्बरको?
10 नम्बरको दोस्रोमा छ नि 4 र 1 त 5 हुनुपर्ने होइन, अनि त्यो दुईटा मिलेन त फेरि त्यहाँनिर।
होइन, दुईटा छ मल्टिप्लाई गरेको, 4 1 4, 2 2 4, मल्टिप्लाई गर्ने जोड्ने होइन।
ए मल्टिप्लाई हो।
ल अब अर्को समूहमा नमिल्ने अर्को हेरौँ है। समूहमा नमिल्नेको पार्ट 2, समूहमा नमिल्ने है। यो लेभलको प्रश्न पछिल्लो समय एकदम सोध्दै आएको छ है क्वेसन। ल यसलाई गरौँ है त।
सर 14 को भनिदिनु न।
क्युब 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 स्क्वायर, ल कुन मिल्दैन है, यहाँ पत्ता लगाउनु पर्यो तपाईँहरूले। अलिक क्वेसन मैले यहाँ घुमाइरहेको छु। ल यो समूहमा कुन मिल्दैन यो पत्ता लगाउने एउटा, दोस्रो क्वेसन। एउटा यो अलिक फरक मोडलको छ यो। यो 5वटा बनाउँछु मैले। कुन मिल्दैन, नमिल्ने है यो नमिल्ने, एउटा दुईटा तिनटा चारवटा यस्तो खालको दुईटा दुईटा दुवैबाट मिल्ने हुनुपर्छ यसमा चाहिँ।
एउटा मात्र आउट गर्न पाइन्छ, दुइटैको रिलेसन हेर्नु पर्यो, जोडी रिलेसन।
सर, हाम्रो लेल सरको क्लास कहिलेदेखि हुन्छ?
नेक्स्ट विक है। ल यो गर्नुहोस्। भइरहेछ कि के छ ल भन्नुहोस् त? भइरहेछ साथीहरू?
भइरहेछ सर।
ल गर्दै जानुहोस् है, गर्दै जानुहोस्। ल साथीहरू, अब मैले भन्दा हुन्छ?
हजुर सर, भन्नु।
हुन्छ सर।
हुन्छ सर।
ओके, ल सुन्नुहोस् है, यो दुईटाको रिलेसन हेर्ने हैन, यस्तो खालको मोडलको चाहिँ अहिले पछिल्लो समयमा सोध्दै गएको छ आइक्यूको प्रश्नहरू। हजुरले पहिला यो कुरामा ध्यान दिनु पर्यो है। अब यहाँ चाहिँ के छ त भन्दा यो भनेको 12 को स्क्वायर 144, यो भनेको 21 को स्क्वायर कति 441। यो 11, यो उल्टाको 12लाई उल्टाउँदा 21 हुन्छ, 21 को स्क्वायर 441, 11लाई रिभर्स गर्दा 11, 11 को स्क्वायर 121, यो पनि ठिक छ। यो 81लाई रिभर्स गर्दाखेरि 18 को स्क्वायर 324, तर 61लाई रिभर्स गर्दाखेरि त 16, 16 को स्क्वायर भनेको त हजुरको 256 हुनुपर्ने ठाउँमा 258 भइदियो, यो गलत भइदियो। क्लियर? क्लियर भयो भएन?
भयो सर।
ल
सर।
भन्नु, यो चाहिँ 10, यो 30 हो है, यहाँनिर यसलाई 30 गर्न पर्ने। 10 तिया 30, 17 तिया 51, 20 तिया 60, 10 चौको 40, लास्टको है, तर 30 गर्नु त ठिक छ।
सर अनि त्यहाँ त्यही क्वेसनमा 15 राखेर नै त्यो सबै मल्टिपलमा छ र 10 को मल्टिपलमा 15 छैन भन्न मिल्दैन?
हो, त्यसै गरेँ मैले पनि, त्यही भएर वानको नमिल्ने बनाएँ। सबैमा मल्टिप्लाई हुन्छ नि त सर, माथिकोमा मल्टिप्लाई हुँदैन, गर्दा पनि हुन्छ होला।
तपाईँले भनेको यसले यसलाई त मल्टिप्लाई हुन्छ, यो भनेको त 1.5 टाइम्स हो नि त, मल्टिप्लाई गर्न त मिल्छ नि। फेरि हेर्नु त, मल्टिप्लाई गर्न त किन नमिल्नु?
होइन, अरू डेसिमलमा आउँदैन।
ए त्यो होल नम्बर मल्टिपल भन्यो।
त्यसरी त मल्टिपल त हुन्छ नि त, कि यहाँ 30 भइदिनु पर्थ्यो होइन, मैले यहाँ एउटामा 30 लेख्नु पर्थ्यो कि, बुझ्नुभयो नि? त्यस्तै सबै मल्टिपल हुन्छ भन्न तपाईँले पाउनु त पाउनुभयो, तर यसको 1.5 यो पनि त मल्टिपल त हुन्छ नि त, एकदम अल्टरै भइदिएको भए चाहिँ फरक पर्थ्यो है। त्यसलाई 30 गर्नु, त्यसलाई केही नगर्नु। अनि म यो क्वेसन कस्तो खाले गर्न खोजेँ अहिले म तपाईँलाई देखाउँछु। यो सँगसँगै प्रश्न एउटा क्वेसन गर्नु त नि तपाईँले बुझ्नुहुन्छ। 10 15 20 30 34 51 नमिल्ने है। 20 100। ल ल अब निकाल्नु त।
40 100 हो सर।
एन्सर कुन होला अब?
40 100 सर, लास्ट हो।
लास्ट कसरी?
3451 हो जस्तो लाग्छ।
हुँदैन।
40 100
होइन सर, 40 100 नै हुन्छ।
5 दुना 10, 5 तिया 15, यो भनेको 2:3। 10 दुना 20, 10 तिया 30, 2:3। 17 दुना 34, 17 तिया 51, 2:3। तर यो भनेको 2:5 हो रेसियोमा लानु।
बुझ्नु हो?
बुझ्यो सर, बुझ्यो।
राम्रो छ नि यो क्वेसन, छैन? अब यो हेर्नुहोस्, यो 26 को आधा भनेको कति हो? 13, 13 को क्युब 2197, 40 को आधा 20, 20 को क्युब 8000, 8 को आधा 4, 4 को क्युब 64, तर 10 को आधा त 5, 5 को क्युब 125 हुनुपर्ने ठाउँमा 216 भइदियो, यो नै रङ भइदियो। बुझ्नुभयो कि बुझ्नु भएन?
तर स्क्वायर क्युब नजान्दासम्म त केही नजानिने रहेछ नि। हजुरले कतिसम्म घोक्ने अनि मैले ट्रिक लगाएर सिकाउँछु भन्नुहुन्छ त हजुरले।
त्यो होइन, तपाईँले पहिला 20सम्म घोक्नु अनि मात्रै म सिकाउँछु।
ल ल हुन्छ। यो स्क्वायर क्युब नजान्दा त केही नजानिने रहेछ नि।
स्क्वायर र क्युब थाहा भने धेरै कुरा थाहा हुन्छ यहाँ। ल अब यो 6 छक्का 36, 36 को आधा 18, 8 आठा 64 को आधा 32, 4 पञ्चे 20 को आधा 10, 2 आठा 16, 16 को आधा कति 8 हुनुपर्ने ठाउँमा यो 28 10 चाहिँ आउट भइदियो हो। ल भन्नुहोस्, यहाँसम्म ठिक छ?
एकचोटि फेरि सर।
हेर्नुहोस् है, 4 इन्टु 5, 4 पञ्चे 20, 20 को आधा 10, 8 आठा 64 को आधा 32, 6 छक्का 36 को आधा 18, 2 आठा 16, 16 को आधा कति भयो त भन्दा 8, 8 हुनुपर्ने ठाउँमा त्यहाँ 10 भइदियो।
सर यो फेरि भनिदिनु न, फेरि बुझिनँ।
सर यो 2 प्लस 8 गरेर 10 हुने रहेछ, यो संयोग होला है, यो मिलेन, अरूमा नि मिल्दैन फेरि।
यो 4 इन्टु 5, 4 पञ्चे 20, 20 को आधा 10, 8 आठा 64, 64 को आधा 32 होइन, यो 6 छक्का 36 को आधा 18 ठिक छ, 2 आठा 16 को आधा चाहिँ यहाँ 8 हुनुपर्ने ठाउँमा यहाँ 10 भइदियो, त्यसैले यो रङ भइदियो। बुझ्नुभयो?
यो त बुझ्यो कि सर, 2 प्लस 8 पनि 10 हुने रहेछ, अरूमा चाहिँ मिल्दैन, त्यसरी त मिलेन है फेरि।
मिलेन मिलेन।
यस सर।
यो भनेको 7 को क्युब प्लस 7, 10 को क्युब प्लस 10 ठिक छ, 8 को क्युब प्लस 8 5 12, 8 5 20 ठिक छ। यो भनेको यो मिलेन, 130 हुनु पर्थ्यो। बुझ्नुभयो? ल यो यहाँसम्म बुझ्यो कि बुझेन?
हजुर सर।
लास्टको सर फेरि एकचोटि भन्नु।
एकदम राम्रोसँग ध्यान दिनु त, त्यहाँ के भने?
के प्लस सेम नम्बर है सर।
एनको क्युब प्लस एन हो कि त्यो चाहिँ?
7 को क्युब प्लस 7,
एनको क्युब प्लस एन।
यो भनेको एन अथवा तपाईँले एन मान्नुहुन्छ नि, यतापट्टि एन क्युब प्लस एन भएको छ कि यस्तो, तर यो एन क्युब प्लस एन होइन नि त, यसको यो यसमा त्यही नम्बर जोड्दा हुन्छ त? हुँदैन नि त।
बुझियो सर।
ल यहाँसम्म के कन्फ्युज छ?
सर अहिले त पछाडि गर्नु त, ब्याकमा स्क्रिनसट गर्नु।
ल
3 नम्बरको
पुरा स्क्रिन देखाउनु न सर, तलको पनि पुरा स्क्रिन देखाउनु न।
हजुर,
पुरै देखियो, पुरै देखिएन सर, अलिक ब्याक गर्नु।
पुरा स्क्रिन देखाउनुहोस् न सर।
ल भयो सर।
सर यो 3 नम्बरको एकचोटि फेरि भनिदिन्छु न।
यो 26 को आधा हजुरको कति भइदियो त भन्दा 26 को आधा हजुरको 13, 13 को क्युब भनेको 2197,
हजुर। हजुर।
40 को आधा 20, 20 को क्युब 8000,
हजुर।
अनि 8 को आधा 4, 4 को क्युब 64, 10 को आधा 5, 5 को क्युब भनेको 125 हुनुपर्ने 216 छ, त्यसैले त्यो रङ भइदियो।
हजुर।
बुझ्नुभयो?
बुझेँ सर।
युवराज शर्माजी मलाई सुरुको भनिदिनु, सुरुको कुन चाहिँ सर यो हो? बोल्नु त युवराज शर्माजी, कुन चाहिँको फर्स्ट हो? 12, यसलाई उल्टाउँदा 12लाई रिभर्स बनाउँदा 21, 21 को स्क्वायर 441, 11लाई रिभर्स गराउँदा फेरि 11 हुन्छ, 11को स्क्वायर 121 होइन, यो 21मा 441 ठिक छ। यो 81लाई उल्टाउँदा 18, 18को स्क्वायर 324, 61लाई उल्टाउँदा 16, 16को स्क्वायर 256 हुनुपर्ने, 258 भइदियो।
सर मैले यो टूको बुझ्दै बुझिनँ।
माथितिर पनि हल्का देखाइदिनु न, माथिको पनि मेरो अगाडि लाइन गएर।
ल पढ्नै पढ्ने, एकछिन एकछिन। यो टूको चाहिँ यो सबै 3 टाइम्स मल्टिप्लाई, 10 त्यहाँ 30, 17 त्यहाँ 51, 20 त्यहाँ 60, 10 चौको 40, यो 4 टाइम्स भयो, त्यो भएर यो रङ भइदियो। ल माथितिरको स्क्रिनसट गर्नु। ल भयो माधव काफ्लेजी भयो?
भयो सर, भयो।
हजुर सर भयो, स्क्रिनसट भयो।
ल अब यो जस्तै मिल्ने छान्ने है त। यो जस्तै मिल्ने कुन अप्सनमा छान्ने? एउटा यो जस्तै मिल्ने छान्ने। यो जस्तै मिल्ने छान्ने। नबोल्नु है। ल यो जस्तै मिल्ने खोज्ने हुन्छ। खै त बोलेको?
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
सर।
सर सकियो।
दिपा भन्ने नामबाट त्यो ऊ आएको छ क्या, त्यो भोइस आएको छ। अब म त्यहाँ तपाईँहरूमध्ये एकजनालाई अर्कोलाई पनि म कोहोस्ट बनाउँछु है, कहिलेकाहीँ उताबाट पनि कन्ट्रोल गर्न मिल्ने गरेर हुन्छ? हुन्छ है।
हुन्छ सर।
एकजना जो हुन्छ नजिक जो भयो नि एकजना चाहिँ कोहोस्ट बन्ने कि, बुझ्नु भएन?
सर।
म जस्तै कोहोस्ट बन्ने, उहाँले पनि कन्ट्रोल गर्नुहुन्छ कि, अब के गर्नु त होइन र?
हुन्छ सर।
यो त मैले हजुरहरूको लागि भनेर यसरी दोहोरो अन्तर्क्रिया गरेर पढाइदिएको हो कि, नत्र तपाईँले अनलाइन क्लासमा यसरी दोहोरो काहीँ हुन्छ ल भन्नु त?
हुँदैन सर।
त्यो को एउटा लिङ्कबाट आउनुभएको छ, त्यो भोलिबाट लिङ्क आउने होइन, आइडी पासवर्ड हान्ने, नाम राख्ने। ल अब मैले भनौँ,
हजुर सर भन्नु।
सर भन्नु।
चेक गरौँ है। यो एक्स हो भने यो एक्स स्क्वायर प्लस 1 हो भने यो एक्स क्युब प्लस एक्स हो कि होइन? ल ल छुट्याउनुहोस् पहिला। 7को स्क्वायर 49 1 50, 7को क्युब प्लस 7, ए होइन?
हो सर, हो।
हो सर, हो हो।
8को 64 1 65, 8को 512 प्लस 8 कति? 520 भनेपछि यसको अप्सन बी भयो। क्लियर? ल सबैजना क्लियर छ कि छैन?
क्लियर छ सर।
अरू साथीहरू पनि बोल्नु।
क्लियर छ सर।
फर्मुला भएपछि क्लियर छ सर।
क्लियर छ सर।
क्लियर छ।
अर्को 4 8 32, 32को आधा 16। यो र यो मल्टिप्लाई गरे, यो एक्स हो, यो एक्स इन्टु वाइका अपन 2, यो भनेको वाइ हो। ल बुझ्छ?
सर फेरि
बुझिन्छ सर।
सुरुको नम्बर एक्स, अन्तिमको why. X र वाइलाई मल्टिप्लाई गरेँ, डिभाइड बाई 2 भनेपछि दुईटा से नम्बरलाई यो र यो नम्बरलाई 4 8 32, 32को आधा 16 होइन र?
ए नम्बरको एन्सर भयो त्यो लजिकले।
10 5 50, 50को आधा 25, ठिक छ। ठिक छ, ठिक छ। ल यसलाई इन्टु 2.5 ले मल्टिप्लाई गरेको अनि यो नम्बर यो स्क्वायर हो भनेपछि यो एक्स हो, यसलाई 2.5 ले मल्टिप्लाई गर्ने अनि यो एक्स स्क्वायर हो। बुझ्छ? खै र
बुझेको छ सर, बुझेको छ।
फेरि एकचोटि भनिदिनु त सर।
8लाई 2.5 ले गुणन गर्ने 20 हुन्छ। 8 दुना 16 अनि 8को आधा 4, 16 4 20 होइन? यो भनेको 2 दुना 4 1 5, 2को स्क्वायर 4, 2 5 4 एन्सर। पछाडिको नम्बर स्क्वायर, ए यो यसलाई 2.5 ले मल्टिप्लाई गर्न त मिल्यो, तर 10को स्क्वायर त 1000 होइन। झुक्का खा या झुक्का खा।
सर त्यो अलिक बुझिएन, फेरि भनिदिनु न।
हेर्नु मिस, यो 8लाई 2.5 ले गुणन गर्यो भने 20 भएको बुझ्नुहुन्छ?
हजुर।
अनि यो 8को स्क्वायर 64 पनि बुझ्नुहुन्छ?
बुझ्छु।
सर।
2लाई 2.5 ले गुणन गर्दा 5 हुन्छ। 2को स्क्वायर 4 भनेपछि यो बीको म्याच खायो कि खाएन त?
खायो।
खायो सर।
बुझ्यो?
यो भनेको एक्स, यो भनेको
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
यो
अब यो भनेको 11को स्क्वायर, यो भनेको 12, 11 इन्टु 12 यो 132। यो 60।
ए नम्बरको हुन्छ।
यहाँसम्म ठिक छ?
ठिक छ सर।
कतिको बुझ्नु भएको छ हजुरहरूले?
बुझिँदैछ, यो चाहिँ अलिअलि गाह्रो गाह्रो रहेछ।
बुझेको छ सर।
अनि
लजिक हजुरले भन्दा बुझिएको छ सर।
तिनी प्राइम नम्बर नभएसम्म नबुझिने हो।
तपाईँले भन्दाखेरि बुझिने हुन्छ सर।
साइडमा बसेर स्क्रिनसट।
एकछिन, मैले चाहिँ तपाईँहरूलाई यो ठ्याक्कै यसरी बोर्ड यसरी अन्तर्क्रिया गरेर
सर साइडमा बस्नुहोस्, स्क्रिनसट गरौँ।
सर लास्टको भन्नु न एकचोटि।
यस्तो यो 11को स्क्वायर होइन 121, 12को स्क्वायर 144, 11 इन्टु 12 132। बुझ्नुभयो?
हजुर सर।
बुझ्यो कि बुझेन? हँ?
सर बुझ्यो।
बुझ्यो सर, बुझ्यो।
यस मैले तपाईँलाई सिकाउन खोजेको कुरा चाहिँ यो हो कि तपाईँलाई चाहिँ दोहोरो अन्तर्क्रिया गर्दा फेरि त पढाएको कुरा त क्लियरली बुझ्छ नि, बुझ्दैन?
बुझिन्छ सर।
क्लियर छ सर, बुझिने नै छ।
आइक्यूमा केही इम्प्रुभ हुँदैछ के छ?
हुँदैछ सर।
थोरै थोरै लजिक डेभलप हुँदैछ सर।
बिस्तारै बिस्तारै हुन्छ, नआत्तिनु होला है। ल आजलाई यति नै, हाम्रो समय पनि सकियो, फेरि मैले अर्को क्लास स्टार्ट गर्नुपर्छ। Thank you so much, bye bye है त।